नमस्कार सेवा, म बसन्त राई आज पनि सधैँ झैँ तपाईँहरूको माझ फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ हो कस्तो ठुलो बस रहेछ यार। आज चाहिँ म सङ्खुवासभा खाँदबारी सदरमुकामबाट चाहिँ यता हाम्रो सिलिचुङ गाउँपालिका 3मा चाहिँ सिलिचुङ गाउँपालिका स्तरीय हाम्रो खेलकुद फुटबल खेलकुद भइरहेको छ। त्यसको लागि चाहिँ म खाँदबारीबाट जानुपर्ने भएको कारणले चाहिँ यहाँबाट बाटो निस्केँ। आजको यात्रा मेरो एक्लै हुनेछ। हिजो रातभरिको पानी परेको कारणले चाहिँ जुत्ता सेफ्टीको लागि चाहिँ मैले प्लास्टिक हालेको छु, दुईपट्टि नै प्लास्टिक चाहिँ लगाएको छु। यति भएपछि अब जुत्ता धुने चाहिँ यो धुनुबाट चाहिँ अलिक सहज हुने भएको कारणले चाहिँ मैले यो प्लास्टिक पनि हालिहालेँ। मैले अब हेलमेट फुकाल्नु पऱ्यो भने टोपी पनि यहाँ छ। अनि अहिले चाहिँ अब यता ट्राफिक पुलिसहरूले चाहिँ अलिकति हेलमेट लगाएन भने चाहिँ झ्याउ गर्छ नि त, त्यही भएर मैले हेलमेट लगाइरहेको छु। त्यही भएर फेरि हेलमेट लाउने रिजन चाहिँ अब गोप्रो पनि सेट छ, त्यही भएर मैले हेलमेट लाउनै पर्ने भएको कारणले चाहिँ टोपीलाई चाहिँ यहाँ मैले व्यवस्थापन गरेको छु। यति बेला म खाँदबारी नगरपालिकाको यो हाम्रो गुरुङ चोक भन्ने ठाउँ आइसकेको छु। अब मोटामोटी सदरमुकाम मैले कटिसकेको छु, नगरपालिकाको चाहिँ काट्नु बाँकी छ। अब चाहिँ निस्केन भनेको म भन्ज्याङ पुग्छु, भन्ज्याङ हुँदै कहाँ कहाँ पुग्छु तपाईँहरूले हेरेर साथ दिनु होला। हाम्रो सङ्खुवासभाको यो बाटो कोशी राजमार्ग हाम्रो किमाथाङ्कासम्म पुग्ने राजमार्ग हो। यो बाटो चाहिँ भर्खर यसपालि मात्रै पिच हुनु बाँकी छ। अब त यति अब रोलर सोलर हालिसकेको रहेछ, अब सबै यो अब कालपत्रै हाल्नु बाँकी रहेछ। यो बाटो चाहिँ अब पहिला चाहिँ यस्तो खतम थियो, पहिला यहाँ चाहिँ धान रोप्दिनँ नगरपालिकाले गर्दाखेरि पनि यसपालि चाहिँ पोहोर चाहिँ अब हिलो हिलो थियो, यसपालि यतिको बाटो बनेको छ। सम्भव भएसम्म हेरौँ, यसपालि यो आर्थिक वर्षमा नै यो कालपत्रे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूसँग यति बेला ठ्याक्कै म लारेबर निस्किसकेँ। ऊ लारेबर हुन्छ, त्यही बरलाई लारेबर भन्छ। यहाँबाट उता गयो भने चाहिँ हाइवे जान्छ, यहाँबाट भित्र छिर्यो भने चाहिँ भन्ज्याङ माथि माने भन्ज्याङको बाटो हुँदै निस्किनुपर्छ। त्यही भएर म चाहिँ साइड सुरुमा बाल्नु पर्ने हुन्छ। अब चाहिँ म यताबाट चाहिँ टक्कसँग यहाँबाट निस्किन्छु। हिलो यस्तो हिलो छ, हिजो रातिको पानीले यस्तो हिलो भएको छ है। यहाँ एउटा ग्यारेज रहेछ, मैले मोबिल सोबिल हाल्नु पर्दैन रहेछ जहाँसम्म लाग्छ मलाई। यो चाहिँ लारेबर बरपिपल चाहिँ यहाँ छ। यहाँबाट चाहिँ म टक्कसँग निस्किनु पर्ने हुन्छ। यहाँबाट म भन्ज्याङ निस्किन्छु। अहिले चाहिँ म खाँदबारी नगरपालिका 3 हाम्रो माने भन्ज्याङ आइसकेको छु। यो चाहिँ हाम्रो पुरानो बजार, माने भन्ज्याङ बजार। यो पुरानो बजार, यहाँको चाहिँ अब घरहरू पनि पुरानै छ क्या, अब कति वर्ष अगाडिको घरहरू छ यता। तपाईँहरू हेर्नु सक्नुहुनेछ। प्रायः सबै घरहरू चाहिँ अब यो यङ जेनेरेसनमा अहिलेको यो 21औँ शताब्दीमा पनि यहाँ चाहिँ उहिले उहिलेको घरहरू नै छ, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। माने भन्ज्याङ बजार गाडी चाहिँ जाम भइरहेको छ अहिले चाहिँ अवस्था। यहाँ चाहिँ मेडिकल रहेछ यो चाहिँ। त्यो बिचरा अर्को कहाँ ब्याग स्याग छ, सामान लोड गर्दो रहेछ यहाँ साथीहरू, अनलोड गर्दो रहेछ। ए यहाँ त राम्रो बहिनी त्यहाँ रहेछ, बहिनीको दिदी हो बिचरा लजाइ। अन्त मोटी दिदी हुनुहुन्छ, अस्ति मेरो भ्लगमा उहाँ दिदी पनि निस्किनु भएको छ। यहाँ चाहिँ बहिनीहरू रहेछ। अब चाहिँ म यहाँबाट फर्किनु पर्ने हुन्छ। कत्रो कत्रो होम्सहरू रहेछ हौ यता। आउँदा आउँदा यहाँ बाटोमा चाहिँ एउटा भेट रहेछ। यहाँ तिमी नगएको?
अनि अब भरे भरे दिन राम्रो भने लिनु आउँछु भन्नुभएको छ।
जाउँ न, के को लिनु?
कहाँ हो अहिले?
अहिले चाहिँ म चन्दनपुर मुनतिरको यो सालघारीमा छु। बाटो चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ, हिजो रातिको पानीले चाहिँ लास्टै चिप्लो रहेछ। बाइक चाहिँ अब यस्तो चिप्लिरहेको छ है, त्यो मैले भोगिरहेको छु। ओहो हो हो, गाडी आइपुग्यो, एकछिन यसमा जाने। अप्ठ्यारो ठाउँमा टर्निङ भेट भयो, माया टोक्ने मम्मीहरू हुनुहुँदो रहेछ। बाटो चाहिँ लास्टै खत्तम बनाएछ हिजो रातिको पानीले। म यति बेला पानी नपरेको भने चाहिँ यो पारी पुगिसक्थेँ, भोजपुर पुगिसक्थेँ। अब यहाँ चाहिँ अब स्पिड चलायो भने तपाईँहरूलाई थाहै छ कस्तो हाल हुन्छ होला। यहाँ बुझ्नेहरू रहेछ। तर बाटो चाहिँ लास्टै लास्टै खत्तम हो गयो रहेछ यता, लास्टै नै खत्तम हो गयो, खत्तमै हो गयो रहेछ। बाटो चाहिँ कस्तो खतरा भएछ यता चाहिँ। ल दामी बाटो, मेरो केपी शर्मा ओलीज्यू बाटो हेर्नुहोस् तपाईँको घिउ, केपी शर्मा ओलीज्यू बाटो हेर्नुहोस् घिउै घिउ। मेरो जस्तो यहाँ बाइक कस्तो रहेछ। बाटोको हालत चाहिँ यस्तो खत्तम भयो है, मैले कल्पना पनि गरेको छैन यस्तो साह्रो बिग्रेको छ भने कल्पना पनि गरेको थिइनँ। मैले जुत्ताको लागि सेप हानेको थिएँ, तर कस्तो जुत्ता एकै फोहोर भयो क्या, सेप गरेर पनि जुत्ता कति धेरै फोहोर भइसकेको छ। बाटो त यस्तो हो, यो बाटो चाहिँ अब एकचोटि तपाईँको हिउँदोभरि ठिकै हुन्छ, यो बर्खा अलिअलि लाख्ला लाख्ला जस्तो गर्नु थाल्यो, पानी परेपछि त यस्तो हो बाटो त। हेर्दा फेरि यस्तो नर्मल देखिन्छ यो ठाउँ है, तपाईँको यस्तो चिप्लिने माटो छ क्या यता चाहिँ। म दुई ठाउँ झन्डै झन्डै बाइक चिपालेको थिएँ, बाइक घुमिसकेको थियो, तर मैले एउटा आइडिया लाउँछु त्यति बेला चाहिँ बाइक चिप्लिनुभन्दा अगाडि चाहिँ लास्टै दिमाग घुमाइदिइहाल्छु। त्यही भएर म हत्तपत्त बाइकहरू चिपाल्दिनँ। तपाईँहरूले हेरिसक्नुभयो इसी बाटो त ओ अब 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 यस्तो हुन्छ। म ब्रेक लाउनु मिल्छ यस्तोमा, ब्रेक लगायो भने झन् गइहाल्छ भन्दैछु म, भन्दैछु भन्दैछु। तर यस्तोमा चाहिँ कुदाउनु जान्दैन, कुदाउनु जानियो भने चाहिँ यस्तो मजा हुन्छ क्या, सिलिपिटी खेल्दै आउनुपर्छ, बाइक चाहिँ पल्टिँदैन हत्तपत्ती। त्यो आइडिया चाहिँ तपाईँहरूले हामीले क्लोज लिनु हुँदैन, विशेष चाहिँ क्लोज लिनु हुँदैन, वान गियरमा छोडिदिनु, कुनै ब्रेक पनि लाउनु हुँदैन, ठ्याक्कै उसको चक्कर चाहिँ दुइटा एक लिमिटमा कुदाउनु पर्छ। अनि हामीले चाहिँ ओहो हो के हो यो खुट्टाको ब्यालेन्स चाहिँ ठ्याक्कै मिलाउनु पर्छ क्या। बाइक जस्तो यसरी गइरहेको छ, चिप्लो थियो भने मोड्ने होइन, त्यो जता चिप्लो छ त्यो साइडमा फेरि सिधै स्ट्रेट कुदाइदियो भने चाहिँ त्यस तपाईँको बाइक लड्ने चाहिँ धेरै चान्सेस कम हुन्छ। अहिले चाहिँ म सङ्खुवासभा र भोजपुरको सङ्गम स्थल 26 दोभान 26 पुलमा आइसकेको छु। यहाँको पुल पनि तपाईँहरूलाई देखाउने छु। यो पुल चाहिँ धेरै वर्ष अगाडि बनेको पुल हो। यहाँको बाटोको अवस्था तपाईँहरूले हेरिसक्नु भएको छ। बाटो चाहिँ लास्टै नै खत्तम छ, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। यो हाम्रो सङ्खुवासभा र भोजपुर जिल्लाको सङ्गम स्थान 26 पुल हो। तल बगिराखेको खोला अरुण खोला पुल, अरुण नदी हो। यो पुल चाहिँ तपाईँहरूले हेर्दै थाहा पाइसक्नुहुनेछ कति साल अगाडि पुरानो हो भनेर। नेपाल सरकारको माननीयज्यूहरू, मन्त्रीज्यूहरू, दुवै जिल्लाका हाम्रो पदाधिकारीज्यूहरू जो जो हुनुहुन्छ होइन, उहाँहरूले यो विडम्बना, यो सङ्खुवासभा र भोजपुरको विडम्बना, यो 26 पुल, यो पुल खोइ कहिले बनाउनुहुन्छ? अब भोजपुर जिल्लाले पनि धेरैवटा मन्त्री नपाएका होइनन्, सङ्खुवासभा जिल्लाले पनि धेरैवटा मन्त्री नपाएको पनि होइन, तर यो ठाउँमा चाहिँ फेरि उनीहरूले जित्ने भनेको चाहिँ यही ठाउँको जनताको मतले हो। त्यो चाहिँ 100 नेट बनाउँछन्, यसमा कुनै दुई मत छैन। यताको जनताले सबैले भोट दिएर आफ्नो जिल्लाको जिताउन त भन्ने कुरा गरेर पठाउँछन्। जब सत्तामा पुग्छन् त्यसपछि न यो रोडको बारेमा हेर्छ, सबैले हेरिसक्नु भएको छ भिडियो पनि, न रोडको बारेमा हेर्छन् न पुलको बारेमा सोध्छन्। उनीहरू फेरि कहिले फर्केर आउँदैनन् एकचोटि गएपछि। ओहो, फेरि पनि अहिले चाहिँ म भोजपुरबाट फेरि सङ्खुवासभा प्रस्थान गर्दैछु। यो चाहिँ भोजपुर कुलुङ पर्छ भने पारी फेरि सङ्खुवासभा सिलिचुङ गाउँपालिका पर्छ। त्यसैले अब यो दुईटाको बिचको सङ्गम स्थान चाहिँ हाम्रो शङ्ख दोभान छ। यो शङ्ख खोला हो। यो यहाँ चाहिँ फोटो सेसन भइरहेको रहेछ। यहाँ चाहिँ हाम्रो बेली ब्रिज बन्दैछ, 2 करोड कतिको बेली ब्रिज चाहिँ यहीँ छ। कस्तो राम्रो बनिसकेको रहेछ यहाँको पुल चाहिँ। यो चाहिँ अब सकिनु लागेको रहेछ। यहाँ फोटो सेसन हुँदो रहेछ। यहाँ चाहिँ बेली ब्रिज बन्दै रहेछ अहिले। पुल पनि लगभग बनिसकेको अवस्था देखिरहेको छु मैले चाहिँ। ऊ तल्लो त्यो चाहिँ काठे पुल हो, अहिले यो चाहिँ राम्रो बन्दो रहेछ यहाँको। यो जे भए पनि राम्रो बनाएको रहेछ अहिले। योभन्दा राम्रो अब बाढी पहिरो आएन भने त अब ठिक छ होला जस्तो लाग्छ जहाँसम्म लाग्छ मलाई। त्यो शङ्ख खोला भयो, यहाँ साथीहरू रहेछ यहाँ जानु जानु। त्यो बेली ब्रिज चाहिँ अब लगभग अन्तिम चरणमा रहेछ। अब चाहिँ म सिलिचुङ गाउँपालिका सङ्खुवासभा छिरिसकेपछि फेरि भोजपुरबाट पारी सङ्खुवासभा हो। सिलिचुङ गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे। यहाँहरू होइन, महरूलाई चाहिँ स्वागत छ यति बेलाको लागि। तपाईँ सम्पूर्ण श्रोतामाथलाई पनि स्वागत छ हाम्रो सिलिचुङ गाउँपालिकामा। मेरो घर चाहिँ सिलिचुङ 5 नम्बर हो, तर अब म जानुपर्ने चाहिँ नागिटार भन्ने ठाउँ सिलिचुङ 3 नम्बर तामखुसी पर्दछ त्यो ठाउँ चाहिँ। यता त खासै ठुलो पानी त्यत्रो परेन रहेछ नि क्या। यहाँ दिदीहरू फेरि जानुभएको रहेछ। सम्भव भएसम्म बिएससी होला सायद, बिएससी होला। मकालु बरु दसकेनी कुद्दा पर्छ अरे माथितिरको जङ्गल चाहिँ। म त यो बिरालोले बाटो काट्नु यस्तो खतम लाग्छ, त्यही भएर बाटो काट्नु भन्दा अगाडि म काट्थेँ। बाटोको हाल चाहिँ यस्तो खतम रहेछ त। ओ बाटो के गरे हो यस्तो, यो सायद जहाँसम्म लाग्छ एक्सकाभेटरले त छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ। बाटोको हालत देखिसक्नुभयो हाम्रो सिलिचुङ गाउँपालिकाको पनि। खाँदबारीको पनि देखियो, भोजपुरको पनि देखियो, सिलिचुङको पनि देखियो। अन्त गाइस हो बाटो हाम्रो नेपाल विकास भएको रहेछ त। अझै नेताहरूलाई अझै पनि गाडी नगरेर कसले गर्ने हो त बाटो? धान रोप्नु कि के गर्नु यता चाहिँ? धान रोपौँ कि के गरौँ यार? बाइक फस्यो जस्तो लाग्यो मलाई अब चाहिँ। बाइक फस्यो अब मलाई थाहा भइसक्यो। नटोक्ने नछेक्ने, आहा कहाँबाट जाउँ त? सङ्खुवासभाको बाटो।
बल्ल बल्ल निकाले यार। ओ भेट्ने मुला बाटोको हाल, बाटोको हालत कतिसम्म यस्तो हुने हो यता। ओ माछा झन्डै लड्यो। ओ के हुन्छ यार गाडी त। राम्रो नि के हो बास, गाडी त नाच्छ भने यार।
अहिले चाहिँ म सिलिचुङ गाउँपालिका 3 नम्बर आइसकेको छु। पारी चाहिँ माङत्याई र याफुको सङ्गम स्थान हो यो बादल आएको ठाउँ चाहिँ। बादल चाहिँ धेरै नै धुम्मा, ओ आमा झन्डै लड्यो। दिन चाहिँ धेरै धुम्मा भएको कारणले सायद हाम्रो ग्राउन्ड पनि नयाँ छ, आज चाहिँ खेल सञ्चालन गर्न अलिकति असमर्थ छ जस्तो लागिरहेको छ मलाई। सम्भव भएसम्म चाहिँ एक टिम जति चाहिँ खेलाइदिन्छु सोचेको, त्यो पनि अब हुन्छ हुँदैन। पानी परेर अब वातावरण नै यस्तो भएपछि, हावापानी मौसम नै यस्तो भएपछि अब कसो के लाग्छ र। चाल्लाको रुख तपाईँले हेर्न सक्नुहुनेछ यति बेला। अहिले चाहिँ म मेरो गन्तव्य स्थल सामु आइसकेको छु। म चाहिँ ठ्याक्कै यो हाम्रो सिलिचुङ गाउँपालिका 3 नम्बर तामकुको यो हाम्रो नागिटार भन्ने ठाउँ आइसकेको छु। हाम्रो उताबाट म खाँदबारीबाट आउनुको रिजन चाहिँ खास चाहिँ यो ठाउँमा थियो। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड। यहाँ चाहिँ एउटा यसपाल नै खनेको, यो भर्खर खनेको रोड के अरे यो हाम्रो फुटबल ग्राउन्ड हो। यसमा चाहिँ गेम हुँदैछ हाम्रो पालिका स्तरीय। यो अगाडिको तपाईँले मनोरम दृश्य हेर्न सक्नुहुनेछ। अनि कस्तो अब यो पहिला चाहिँ यो सबै हरियो हरियो थियो, यहाँनिर सबै दुबै दुबै थियो। अहिले चाहिँ हाम्रो सिलिचुङ खेलकुद विकास समितिको आयोजना र हाम्रो गाउँपालिकाको सहयोगमा चाहिँ हामीले एउटा यो चाहिँ यति चाहिँ फुटबल ग्राउन्ड चाहिँ बनाउन सफल भएको छौँ। यो चाहिँ अब भोलि गएर अब भावी दिनहरूको लागि चाहिँ धेरै काम लाग्ने हुन्छ भोलिको पुस्ताहरूको लागि चाहिँ। तथापि अब अहिले चाहिँ यो नयाँ ग्राउन्ड भएको कारणले चाहिँ अलिकति खेल्नुलाई चाहिँ असहज वातावरण होला, स्वीकार्नुपर्छ। अब यस्तो चिजहरूलाई अब अर्को साल 2-3 वर्षमा चाहिँ खतरा यो ग्राउन्ड चाहिँ बन्नेछ, आशा गरौँ। भन्दै सम्पूर्ण मेरो ब्लग चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। हस् त, धन्यवाद, फेरि भेटौँला।